आरोप 43 करोड चाहिँ घोटाला भयो भन्ने आरोप लगाइरह्यो, अहिले पनि लगाइरहेको छ, जुन कुरामा कुनै सत्यता छैन। जुन विषय उठाइएको छ त्यो विषय यो इनर्जी ट्रेड विद्युत व्यापार सम्बन्धी विगत लामो समयदेखि भइरहेको प्रक्रियागत विषय नै थियो। विगत 8 वर्षदेखि यस्ता विद्युत ट्रेड सम्बन्धीमा यस्ता long term, short term, medium term एग्रिमेन्टहरू भइरहेको थियो र विगत समयमा म कार्यकारी मन्त्री हुनुभन्दा केही समय अगाडि नै जुन निर्णयहरू गर्नु पर्थ्यो, जुन निर्णय नगर्दाखेरि तत्कालीन कार्यकारी निर्देशक र तत्कालीन सञ्चालक समितिका अध्यक्षले त्यो समयभित्र निर्णय नगर्दाखेरि दोस्रो चरणमा आएको प्रस्ताव, त्यो समय पार गरेर दोस्रो चरणमा आएको प्रस्ताव म आएको केही समयमै त्यो निर्णय गरेका थियौँ। त्यो निर्णयले मैले बारम्बार अहिले पनि भन्छु, नेपालको पावर सेक्टरमा एउटा इनर्जी सेक्टरमा सेक्युरिटी, इनर्जी सेक्युरिटी हाम्रो बर्खा हिउँदयाममा जुन सेक्योर इनर्जी जुन दिनुपर्ने हुन्छ उद्योगदेखि लिएर गृहस्थ वर्गहरूमा, त्यो इनर्जी सेक्योर्ड भएको छ भने हामीले त्यो बेला चैत वैशाखमा लिनुपर्ने महँगो विद्युतलाई हामीले त्यो अहिलेको एउटा फर्म प्राइसमा लिँदाखेरि त्यसबाट हामीले धेरै चाहिँ कस्ट चाहिँ बचाएका छौँ भनेर मैले भनिरहेको छु, अहिले पनि त्यही भन्छु। र त्यो 6 रुपियाँ 95 पैसामा हामीले लिएको जुन विद्युत छ, त्यो एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टलाई लिएर र विभिन्न समयमा यो सस्तो महँगो लिएर ठुलो भ्रष्टाचार गर्यो भन्ने सरासर गलत कुरा चाहिँ जुन आइरहेको छ, त्यसमा म आफू मैले बारम्बार पटक पटक भनेको छु, यो इनर्जी ट्रेड नबुझ्ने र जसले निर्णय नगर्दाखेरि, निर्णय नगरिकन जुन समय व्यतीत गरेर अलि त्योभन्दा अलि कममा चाहिँ निर्णय गर्नु पर्थ्यो, त्यो निर्णय नगर्ने व्यक्तिहरूले अहिले आएर उठाएर उही त्यस्ता व्यक्तिहरू हिरो हुने जुन चाहिँ देखिएको छ, त्यो सरासर गलत हो। अहिले आएर यति रुपियाँमा अहिले पनि सस्तोमै दिन सकिन्छ भनेर विभिन्न अफर आफ्नो व्यक्तिगत रूपमा मागिएका अफरहरू देखाएर सस्तो हुन्थ्यो, अब अहिले सस्तोमा आउँथ्यो, महँगोमा किन्यो भनेर जुन किसिमका अफवाह फैलाएको छ, यो सरासर गलत छ। यो विधिसम्मत हिसाबले गरिएको निर्णय थियो र त्यो निर्णयलाई अब हामीले day ahead market, real time मार्केटमा हामीले ट्रेडमा जुन विद्युत यो भारतबाट सहमति 654 मेगावाटको सहमति प्राप्त भएको छ। त्यो सहमतिको कारणले हामीलाई त्यो बाइलेटरल कन्ट्र्याक्ट पनि यसपालिको लागि रियल टाइममा राउन्ड the clock प्राप्त भएको हुनाले त्यति सान्दर्भिक देखिँदैन, तर त्यसलाई हामीले कसरी कुन विधिबाट र कुन ठाउँबाट पोइन्टबाट लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले आएर हामीले यो चाहिँ जुन कन्ट्र्याक्ट गरियो त्यो महँगोमा गरियो, अहिले चाहिँ सस्तोमा पाउँथ्यो भन्ने कुरा सरासर गलत हो। नियमन आयोगदेखि लिएर सबैले स्वीकृत गरेर लिएको विषयलाई यो गलत हिसाबले व्याख्या गरिरहेको छ। यो सरासर गलत आरोपहरू लगाइराख्नु भएको छ, त्यसमा कुनै सत्यता नभएको तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले देशको लागि जुन किसिमले निर्णय गर्नु पर्ने थियो यो इनर्जी ट्रेडको विषयमा र नेपालको विद्युत बङ्गलादेशसम्म निर्यात गर्नको लागि जुन किसिमको निर्णय गर्नुपर्ने थियो, हामीले विगत लामो समयदेखि प्रक्रियागत रूपमा निर्णय गर्दै आएको हो। यो निर्णय प्रक्रियाले नेपाल भारतको इनर्जी ट्रेडमा ठुलो योगदान पुगेको छ। अब मैले धेरै कुरा राखिनँ तपाईहरुलाई, मैले राजनीतिक विषयमा धेरै कुरा गरेको थिएन। पटक पटक धेरै पटक तपाईहरुले सोधिरहनुहुन्थ्यो, अब कहिलेदेखि राजनीतिमा आउनुहुन्छ, के गर्नुहुन्छ भनेर सोधिरहनुहुन्थ्यो। उपयुक्त समय आउँछ भनिरहेको थिएँ। अब त्यो समय आएको छ। अब भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ। राजनीतिक जीवन भोलिदेखि मेरो प्रभावकारी रूपमा र देशभित्रको समसामयिक विषयलाई लिएर र देशमा अहिलेको परिस्थितिलाई र देशको अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि अब राजनीतिक नेतृत्वमा जानको लागि म आज यो मन्त्री परिषदबाट राजीनामा दिएर अगाडि बढेको छु। मैले हिजोसम्म पनि भनेको थिएँ, म राजनीतिक कार्यक्रम र राजनीतिक विषयमा भन्दा पनि मेरो 24 घण्टा करिब करिब राति 11-12 बजीसम्म र बिहान बिहानैदेखि यही मन्त्रालय, तीनटा मन्त्रालयकै काममा व्यस्त हुन्थेँ र साइट जाने र यहाँ मन्त्रालयमा म 8-9 बजीसम्म 10 बजीसम्म पनि बस्थेँ। र यसले गर्दाखेरि म राजनीतिक जुन मेरो अगाडि बढ्नुपर्ने अवस्था थियो, राजनीतिक रूपले अगाडि बढ्नुपर्ने अवस्था थियो, त्यसलाई केही ब्रेक लागेको पनि मैले महसुस गरेको छु। वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले सुरुमा पनि भनेको थिएँ, उहाँले यो विषम परिस्थितिमा मन्त्री परिषदमा आएर